म स्वतन्त्र पत्रकार टिआर सुमन।
म सुरेन्द्र रसाली।
नमस्ते, म लोक तथा दोहोरी गायक गणेश न्यौपाने। घुम्न गाउन दिल्लीमा आएको छौँ, सबैसँग भेट हुन लागेको छौँ, रामदेव पुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने। बुढा भएका बामा घरमा छन्, लाला बाला तिम्रो नै भरमा छन्, म त यतै फसेँ पियारी, आउँदिन म यो दसैँ तिहारमा, नरोई नरोई बसे पियारी। हे रेलमा छौ के त छौ गाडीमा कि त पुग्यौ, अरबको खाडीमा डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले, कि त छौ गाडीमा कि त पुग्यौ, अरबको खाडीमा डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले।
मिठो अनि सुमधुर गीतसहित नेपाली लोक संस्कृति र गीत सङ्गीतको संसारमा मौलिक गीततर्फको उत्कृष्ट अवार्ड प्राप्त गरिसकेका पाल्पाली कलाकार गणेश न्यौपाने, जो आफैमा बहुप्रतिभावान मौलिक कला संस्कृतिको संरक्षकको रूपमा स्थापित राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पाल्पाका सचिव गणेश न्यौपाने हामीसँग हुनुहुन्छ। तपाईँलाई Arghakhanchi.com, PSM Nepal र हाम्रो विभिन्न च्यानल मार्फत प्रसारण हुने यस अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद Arghakhanchi.comलाई र हाम्रो सुमनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस दिल्लीमा आउँदा हजुरले एउटा सानो एउटा भलाकुसारी गर्ने मौका दिएकोमा म फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो खास गरेर यो एउटा गर्वको कुरा पनि हो।
इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2024 को मौलिकतर्फको उत्कृष्ट अवार्ड प्राप्त गर्ने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल पाल्पा शाखाको सचिव।
हजुर हजुर।
यो गणेश न्यौपाने यो ठाउँमा पुग्दै गर्दाको सबैभन्दा पहिलो स्टेप चाहिँ के थियो?
मेरो सबैभन्दा यस क्षेत्रमा पुग्दा अथवा यो अवार्ड।
यो अवार्ड जस्तै तपाईँ जन्मिनका लागि, तपाईँ न्यौपाने हुनका लागि एउटा कुनै एउटा ट्र्याक सुरु हुन्छ भने जस्तै पाल्पाको तानसेनमा आइसके पछाडि
हजुर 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 हजुर
म सबैलाई भन्ने गर्छु, त्यो नासामा पुग्ने बाटो हो, त्यो अमेरिकामा पुग्ने बाटो हो, त्यो अस्ट्रेलियामा पुग्ने बाटो हो, त्यो बेलायतमा पुग्ने बाटो हो, त्यो मध्यपूर्व दुबई कतारमा पुग्ने बाटो हो, त्यो इन्डिया पुग्ने बाटो हो, त्यो बुटोल काठमाडौँतिर हरहराउने बाटो हो, त्यो मन्त्री बन्ने बाटो हो, त्यो पत्रकार बन्ने बाटो हो, त सबै बन्ने बाटो हो, त्यही खरबारीतिर पुग्ने बाटो हो।
हजुर
तर त्यही बाटोबाट, यो कलाकारिताको बाटोबाट राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल पाल्पाको सचिव हुँदै गीत सङ्गीतको यात्रालाई चढाएर आज भारतको राजधानी नयाँ दिल्लीमा आएर इन्डो नेपाल सुजन म्युजिक अवार्डको मौलिकतर्फको उत्कृष्ट पुरस्कार अवार्ड प्राप्त गर्नका लागि पहिलो पोइन्ट आदर्श पात्र र आदर्श विचार।
हजुर हजुर
जस्तै मलाई हरेक व्यक्तिलाई एउटा कुरा बन्ने मन लाग्छ,
मन लाग्छ।
तपाईँ मन्त्री बन्दै भए पनि हुन्थ्यो, पुग्थ्यो,
हजुर हजुर
अथवा अर्को केही बन्ने भए पनि पुग्थ्यो, तर तपाईँ कलाकारै बनेर यो पुग्ने पहिलो चरण चाहिँ कहाँबाट सुरु हुन्छ?
हजुर। मैले जुन ठाउँमा गएर पनि भन्नै पर्ने कुरा हुन्छ। म सबभन्दा पहिला म जुन ठाउँमा गए पनि अहिले म भारतको यो दिल्लीमा आएर सबभन्दा पहिला म यो क्षेत्रमा पुग्ने, कलाकारिता क्षेत्रमा पुग्नको लागि मैले सम्झिनै पर्ने हुन्छ। मैले सम्झिन्छु भने जुन ठाउँबाट पनि मैले मेरो गुरु आदरणीय नारायण रायमाझी दाइले मलाई सबभन्दा पहिला यो क्षेत्रमा उहाँले मलाई लिएर आउनुभयो। आउँदै गर्दा मलाई कस्तो हुन्थ्यो भने मेरो सानैदेखिको एउटा गीत सङ्गीतमा मेरो रुचि पनि थियो। अग्रज अब आदरणीय व्यक्तित्वहरू नारायण रायमाझी अब मेरो गुरु नै हुनुभयो, लक्ष्मी न्यौपाने, बिमा कुमारी दुरा, यहाँ पुराना गीतहरू मैले एकदम सेन्टी टाइपका गीतहरू, स्लो टाइपका एकदम भावुक हुने गीतहरू सुन्थेँ। अनि मलाई कहिले होला म त्यो क्षेत्रमा मात्रै पुग्न पाएँ, म कसरी जाने होला, के गर्ने होला भन्ने मेरो एकदम मनमा कौतूहलता भइरहन्थ्यो सानैदेखि। जब मलाई यस्तो भयो कि मैले पछि आदरणीय वरिष्ठ लोक तथा दोहोरी गायक मेरो गुरु अब नारायण रायमाझी दाजुले एकचोटि हाम्रो कस्तो भयो भने एउटा कविता प्रतियोगिता पनि थियो पाल्पामा। त्यस कविता प्रतियोगितामा छोरीलाई पनि पढ्न पठाऊ भन्ने कवितामा म दोस्रो भएको थिएँ। यिनै मेरा आवाजहरू र उहाँले मेरा एक दुईवटा गीतहरू मैले उहाँसँग नजिक हुनको लागि मैले उहाँसँग कहिले कहिले कुराकानीहरू गरिरहन्थेँ। गरिसकेपछि मलाई पनि यस्तो गर्न मन थियो, गीत गाउन मन थियो भनेको एक दुईवटा गीत गाउनुहोस् न भनेर पहिला त्यो याहो हामीले चलाइन्थ्यो।
ए yahoo.com चल्थ्यो हजुर,
हजुर, यस्तो चलाउने बेलामा मैले भिडियोबाट हाम्रो भेट नहुँदै गर्दाखेरि पहिल्यै पनि एक दुईवटा गीतहरू मैले उहाँलाई सुनाएँ।
याहु मेसेन्जरबाट हजुर।
हजुर, अनि उहाँका गीतहरू पनि मलाई सबभन्दा मलाई एकदमै मनपर्ने गीतहरू उहाँका छन्। अब डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले, रामदिपुला तरने बित्तिकैदेखि लगायतका उहाँका गीतहरू मलाई सोलो टाइपका पनि अझै बेसरी मनपर्ने र उहाँले मलाई एक दुईवटा गीतहरू सुनाउनु पठाउनु भयो र अनि मैले सुनाएँ, होइन आवाज हजुरको राम्रो छ, यत्तिको आवाज त यसले न्याय पाउनै पर्छ भनेर मेरो पहिलो एल्बम सम्झिरुन्छु दिन दिन तिमीलाई भन्दा भुतुक्कै मरेर पागल हुन्छु किन किन भन्ने मेरो र पूर्णकलाको विषयको आवाजमा रहेको गीत नारायण रायमाझी मेरो गुरु हुनुहुन्छ, उहाँले आफ्नै घरमा गएर रेकर्डिङ गराएर सँगै राखेर मलाई त्यहाँबाट मेरो साङ्गीतिक यात्रा सुरु गराइदिनु भयो।
जसरी यहाँनिर एउटा कुरा हुन्छ, जस्तै मैले तपाईँलाई सुरुमै भनेको थिएँ, यो अमेरिका जाने बाटो, नासा जाने बाटो, काठमाडौँ जाने बाटो, आखिर दिल्लीमा आएर कलाकारिताको तर्फबाट सम्मानित भयो।
हजुर हजुर
यो ठाउँमा पुग्दै गर्दा पक्कै पनि तपाईँलाई लाग्यो होला नि, जस्तै तपाईँलाई त्यो मन लाग्न सक्थ्यो, म अरू केही बन्छु पनि भन्न लाग्न सक्थ्यो, तर कलाकारै नै बन्छु भन्ने जुन एउटा सोच,
हजुर। हजुर।
उद्गम पोइन्ट, एपिसेन्टर, या कुनै गीत थियो या कुनै व्यक्ति थियो?
हजुर। मेरो कलाकारै बन्छु भन्ने त मेरो सानोमा कस्तो भयो भने खास मैले उयो हजुरलाई पहिल्यै पनि भने मेरो एउटा स्कुलमा प्रतियोगिता थियो। त्यो प्रतियोगितामा मैले गीत गाउँदाखेरि प्रथम भइरहने। अब मेरो यो आवाजलाई सुनिरहनु भएको हाम्रो सबै स्कुलका गुरुहरू पनि सबैलाई नै थाहा छ, यसले पहिल्यैदेखि गीत गाउने हो, नाच्ने पनि गर्थेँ म।
हजुर,
अनि त्यो गीत गाउँदाखेरि मलाई प्रथम पुरस्कारहरू पाइरहँदाखेरि भोलि बिहान गएर मेरो भित्रैदेखिको चाहना म एउटा कलाकार बन्ने, म स्कुलमा उता टिचर अथवा म यता डाक्टर पाइलट बन्छु भन्नेतिर मेरो ध्यानै गएन।
ध्यानै गएन,
भोलि बिहान गएर मेरो यो आवाज सबै ठाउँमा गुन्जियोस्, सबैले सुन्न सकुन् भनेर मेरो जो अग्रज व्यक्तित्वहरूले गाएका गीतहरू सुन्दा जो मेरो एकदमै मन कहिले म यो क्षेत्रमा पुगौँला, कहिले मेरो आवाजहरू बाहिर बजारमा ल्याउने होला भन्ने मनमा लागिरहन्थ्यो। त्यसै बखतमा जब मैले अब पहिलो एल्बम मलाई सम्झिरहन्छु दिनदिन उहाँले गराइदिनु भयो, त्यसपछि मेरो कलाकारिताका पाटाहरू सब खुल्दै गए।
खुल्दै गयो,
पहिलो एल्बम जब उहाँले गराइदिनु भयो, सेकेन्ड एल्बम गराउने बेलामा पनि देवी घरतिर मेरो स्वरमा उहाँले नै रेकर्ड गराइदिनु भयो। दुईवटा एल्बमहरू सँगसँगै जस्तो भयो। त्यसपछि मैले हाम्रो वरिष्ठ लोकदोहोरी गायक इन्द्रजीसी सर दाजु, उहाँलाई पनि म सम्झन चाहन्छु, जमुना राणा, उहाँहरूले जब उहाँसँगको कार्य भइसकेपछि त्यसपछि उहाँहरू पनि पाल्पाली हुनुभयो, म पनि पाल्पाली। अनि उहाँहरूसँग पनि अचानक भेट भयो, मलाई यस्तो गीत सङ्गीत दुईवटा गरेँ अनि अरू अरू गर्नु मन थियो भनेको, हजुरलाई के गर्नुपर्छ हामीले सहयोग गर्छौँ भने सजिलरी। फेरि त्यसपछिको मलाई वरिष्ठ लोकदोहोरी गायक इन्द्रजीसी ज्यूले घर त मेरो रामदीमाथि हो, भोलि भोलि नभन मायाले भेटाउने आजै राति हो भन्ने गीत उहाँले जब मलाई बनाइदिनु भयो, मलाई गाउने अवसर दिनुभयो, त्यतिखेर गाउँदाखेरि मलाई बल्ल मेरो ठाउँको मान्छेले घर त मेरो रामदीमाथि भनेर त्यहाँ आसपासकाले चिन्न थाल्नुभयो।
बल्ल जान थाल्नुभयो,
हजुर, पहिला एल्बममा यसले गीत गाउन थाल्यो भन्ने मात्रै अलिअलि भयो। जब सेकेन्ड एल्बममा मैले घर त मेरो रामदीमाथि गरिसकेपछि पहिला आफ्नो ठाउँमा परिचित हुनु पर्यो। त्यसपछि त्यो गाइसकेपछि मैले चना चटपटे पञ्ची बाजा गाएँ। पञ्ची बाजा गाइसकेपछि मैले देश विदेशका यात्राहरू गर्न थालेँ।
सुरु गरेँ। दर्शकहरू, यति बेला हामीहरू अन्तरङ्ग कुराकानी अन्तर्गत गीत सङ्गीतसँग जोडिएको महत्त्वपूर्ण विषयवस्तु जो सहजै प्राप्त गर्न सकिँदैन ती विषयवस्तुलाई कोट्याउने प्रयास गरेका छौँ। दुर्लभ मानिने मौलिक कला संस्कृति अब संरक्षण गर्नुपर्ने अवस्था
आइसकेको छ।
आइसकेको अवस्थामा अझै पनि त्यो फर्स्ट पुस्ताबाट सेकेन्ड पुस्तामा पनि सुरक्षित छ भन्ने झझल्को दिने गरी
हजुर।
आज गणेश न्यौपाने दिल्लीमा आएर त्यो पनि Indo Nepal Sujan music award program 2024 को सिजन 25 ले देखायो हामीलाई र तपाईँलाई तत्काल पनि एउटा सानो संक्षिप्त प्रतिक्रिया दिने समय त मिलेको थियो, तर अझै बढी खुलौँ खुलौँ लाग्यो।
हजुर। Sujan म्युजिकको। हजुर। हजुर। हजुर।
यो श्रोताहरूको माग, नयाँ कलाकार बन्न चाहनेहरूको लागि एउटा शिक्षा अहिले विश्वविद्यालय हातमा छ, संसार देखाउने मोबाइल शमशान पनि देखाउँछ।
हजुर। हजुर। छ।
त्यही मोबाइलमा तपाईँकै भिडियो हेरेर अथवा यसै अन्तर्वार्तालाई आधार मानेर कुनै व्यक्तिले नयाँ प्लेटफर्म पाउन सक्छ।
हजुर। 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 हजुर।
आफैले आफैलाई संसारदेखि म ठिक छु भनेर स्वीकारेर आफू ठिक नभएको व्यक्ति आफैलाई सुधारेर अगाडि बढ्न सक्छ।
हजुर।
त्यसका लागि पनि हामीले यो अन्तर्वार्तालाई केन्द्रित गर्दैछौँ। एउटा गीत गुनगुनाऊ।
हुन्छ। अब हामी अब सोलो टाइपमै गइरहेका छौँ कि फर्स्ट त्यही?
हजुर, हामी पहिला सोलोबाटै जाँदै गर्दा सबैभन्दा राम्रो हुन्छ।
हजुर, ठिकै छ। मैले अरू गीतहरू पनि गाउँदै गर्छु। अब पहिला त मेरो अब आदरणीय व्यक्तित्व गुरुको मैले एउटा सानो टुक्रा गीत गाएको थिएँ।
अब मैले त्यही सबभन्दा पहिला मेरो पहिलो एल्बम एउटा गाइसकेपछि पछि मेरा अब चल्न थालेका गीतहरू पनि गाउँदै जानेछु। अहिले म फेरि त्यही मेरो पहिलो एल्बम मेरो यस सङ्गीत क्षेत्रमा लाग्दाको म एक टुक्रा हजुरहरूलाई सुनाउन चाहन्छु। हे सम्झी रुन्छु दिन दिन, तिमीलाई भन्दा भोटुकै मरेर पागल हुन्छु किन किन, तिमीलाई भन्दा भोटुकै मरेर पागल हुन्छु किन किन। यो पनि एउटा सोलो टाइपको मेरो गीत थियो।
यो तपाईँलाई के लाग्छ यो गीत चल्नु या नचल्नु,
हजुर
यसको मुख्य एउटा ग्यापिङ पोइन्ट छ नि, जस्तै जुम्लामा स्याउ कुहिँदै रहँदा काठमाडौँमा स्याउको अभाव हुन्छ, जहाँ औषधि के अरे डक्टर प्रशस्त हुँदै हुँदा औषधि नहुँदै गर्दा कालीकोटको व्यक्तिहरू समस्यामा परिरहेको हुन्छ, जबकि देशमा डक्टरहरू टन्नै छ, अभाव औषधिको।
छ। हजुर हजुर हजुर
त्यसरी तपाईँले अघि छट्ट छुनुभयो मेरो चलेको गीत र नचलेको गीत।
हजुर।
एउटा गीत चल्नु या नचल्नुमा कलाकारको कहाँनिर दोष हुन्छ?
यो गीत चल्नु र नचल्नुमा खास मैले बुझेअनुसार गीतमा एउटा सबभन्दा पहिला कस्तो हुनुपर्दो रहेछ भने अब एउटा मौसम अनुसारको गीत पनि हुन्छ। जस्तै अब तिजको बेलामा जस्तै तिजका गीतहरू, दसैँ तिहारको बेलामा दसैँ तिहारका गीतहरू, र सधैँभरि चल्ने खालको एउटा गीत गाउनलाई त्यसमा सबभन्दा राम्रो एउटा मिठास लय र शब्द हुनुपर्दो रहेछ। कोही कोही फेरि अहिले कस्तो छ भने हजुरको अहिले पछिल्लो समयमा आइसकेपछि धेरै धेरै राम्रा गीतहरू पनि एकदम दबेर बसेको पनि छ। कोही कोही सबै राम्रा गीतहरू दबेर बसेको पनि छैनन्, सबै नराम्रा गीतहरू मात्रै चलेका पनि छैनन्। तर कोही कोही कस्तो छ भने हजुरलाई गीतहरूमा पनि यसो हल्का दुईतिरै अलिकति अर्थ लाउने जस्ता गीतहरू अलिअलि भयो भने पछिल्लो समयमा अलि भाइरल भइन्छ भन्ने हिसाबले तिनी गीतहरू पनि अलि बढी बजारमा आउन थालेका छन्। र मलाई कस्तो लाग्छ भने साँच्चै म एउटा मेरो कला हो, मेरो गला हो, र अरूले मलाई विश्वास पनि छ, यिनै आवाजहरूलाई रुचाउनुहुन्छ भोलि बिहान गएर भन्ने पनि, र अहिले पनि कति रुचाइरहनु भएको पनि छ। अब यिनी आवाजहरूलाई मैले निरन्तरता मेरा यिनै शब्द लयहरू अलि फरक फरक खालका गराउँदै म अलि छाडापनका गीतहरू नगरेर यिनै मौलिक खालका गीतहरू, मौलिक खालका गीतहरूमा पनि हजुरको अलि फास्ट ट्र्याकका गीतहरू पनि हुन्छन्। तिनी गीतहरू अब बजारमा मैले ल्याइरहने पनि छु। र
यो खासमा म यहाँनिर थपैसँग काटेँ मैले। हाम्रो अथवा मेरो मिसनमा
हजुर
संसारमा कुनै पनि चिज राम्रो या नराम्रो छुट्याउने परिवेश फरक भए तापनि
हजुर हजुर हजुर
संसारमा वास्तविक नराम्रो के पनि छैन भन्ने पनि छैन एउटा, तर त्यसको चाहिँ समय हुन्छ, स्थान हुन्छ, कहाँ कुन परिवेशमा कुन चिजले माग्छ।
हजुर हजुर
खैँजडी तिजका गीतलाई काम लाग्ला कि नलाग्ला,
हजुर हजुर
तर फेरि तिजका गीतमा प्रयोग हुने चिजहरू फेरि भजनमा काम लाग्ला कि नलाग्ला,
हजुर।
देउडा पूर्व झापातिर कति जाला, अथवा पूर्व झापामा चल्ने गीतहरू पश्चिम कञ्चनपुरमा कति जाला, जसरी पाल्पामा चल्ने, तनहुँमा चल्ने, गोर्खामा चल्ने गीतहरूले बाँके, बर्दिया र कैलालीमा कति चलाउला, त्यसले पनि एउटा अर्थ राख्ला।
यता पश्चिमतिर। हजुर
तर मेरो आफ्नो एउटा सिद्धान्त छ, संसारमा तपाईँ एउटा केही बन्नुहोस्, तपाईँ जे बन्न पनि छुट छ, तर प्रोफेसनल बन्नुहोस्।
हजुर।
जे बन्नुहोस्, तपाईँको माग छ बजारमा, विषादीको औषधिको दुइटैको माग बराबर छ।
हजुर।
तर कुन चिज कहाँ प्रयोग गर्ने, जस्तै तपाईँको मौलिक कला संस्कृतिसँग जोडिँदै गर्दा फेरि म भोलि चल्छु नै भनेर कति यो तपाईँको मौलिकताभन्दा
हजुर। हजुर।
लच्केर त्यो घुम्ने रिल थियो नि, क्यासेटभित्रको रिल, त्यो रिलबाट त अहिलेको फेसबुकमा चल्ने रिल, डिजिटल रिल, भिडियो रिलसम्म पुग्दै गर्दा विचलन पनि आएको अवस्था छ नि।
हजुर। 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 हजुर।
यो नयाँ पुस्ता छ जो अब आउने कलाकारहरूको टिम, अहिले आइराखेको एउटा टिम जो भाइरललाई संसार मानेको छ,
हजुर।
त्यसका लागि तपाईँ अब फर्स्ट तपाईँको गुरु नारायण रायमाझीबाट
हजुर।
तपाईँले पाएको शिक्षा र अब तपाईँले दिने अब नयाँ पुस्ता भनेको अब 12-15 वर्षको व्यक्तिहरू अब उसले प्लेटफर्म खोजिराखेको ठाउँमा अब ठ्याक्कै सिक्ने बेला भएको छ।
हजुर। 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 हजुर।
महत्त्वपूर्ण पाटो चाहिँ के हुन्छ उहाँहरूको लागि?
अब जसरी मलाई अब मेरो व्यक्तित्वले मलाई सिकाउनु भएको थियो पाठ, अब गीत सङ्गीतमा सबभन्दा पहिला एकछिन गीत चलेन भनेर आत्तिनु पनि हुँदैन अरे, र धेरै चल्यो भनेर मात्तिनु पनि हुँदैन भन्ने एउटा अब सबैले सुने जस्तो उखान। ल मेरो त यहाँ गीत झ्याप्पै चल्यो र यताउति भयो भन्ने हिसाबले गर्दाखेरि कस्तो हुन्छ भने हजुरको त्यो गीतहरूलाई बजारमा पठाउँदै गरेर अथवा गीत एकछिन केही चल्यो भने कोही कस्तो हुन्छ भने अलिकति त्यो गीत चलिसकिसकेपछि हिजोको समयमा कस्तो थियो उसको बानी, लगनशीलता, र आज चलिसकेपछि कस्तो छ उसको जो हिँड्ने तरिका, अलिकति माथि जाने, अलिकति केही भाउ खोज्ने गऱ्यो भने हामीलाई अलिकति दर्शक श्रोताहरूले पनि नरुचाउने हुन्छ र धेरै व्यक्तिहरूले पनि रुचाउनुहुन्न त्यस्तो व्यक्तित्वलाई। र अब आउने पुस्तालाई त मैले के भन्छु भने सबभन्दा पहिला गीत सङ्गीतमा एउटा आउँदाखेरि अलिकति जानी बुझेर सिकेर र अलिअलि आफ्नो स्वरहरूलाई पनि राम्रो स्वर छ भने त्यसलाई सबै निखारेर अनि गीत सङ्गीतमा लाग्नुपर्छ। अथवा हामीले पनि केही गीत सङ्गीतमा ल यसमा यसो भनेर सिकाउँदालाई उनीहरूलाई त्यही अनुसारको गीतहरू त्यस्तै अनुसारको अब सबै अरू भाषाहरू जस्तै तपाईँको हाम्रा कतिपय ठाउँमा त अलिकति ड्रेसअपले पनि गर्छ, यस्ता चिजहरूमा र उनीहरूलाई सहज हुने तरिकाले कोही हुनुहुन्छ भने जसरी मलाई गुरुहरूले त्यही बाटो दिँदाखेरि म आज त्यही बाटोमा लागिरहेको छु, मैले पनि उनीहरूलाई यही बाटोमा मैले एउटा लगाउन सक्छु भन्ने मैले एउटा विश्वास पनि राखेको छु।
दर्शकहरू, हामीहरू खास गरेर यो पछिल्लो पुस्ता र अघिल्लो पुस्ताको ग्यापिङको बिचमा मौलिकतामाथि सङ्कट पर्दै गएको गीत सङ्गीतको क्षेत्रमा केन्द्रित रहँदै खास यो वास्तविक कलाकारिता के हो त, अथवा नेपाली कन्टेस्टमा अथवा नेपाली मौलिक कन्टेस्टमा कस्तो चिज चाहिँ वास्तविकता हो भन्ने विषयको कुराकानीमा हालै सम्पन्न Indo Nepal Sujan music award 2024 को अवार्ड मौलिकता अथवा मौलिक गीततर्फबाट प्राप्त गर्नुभएका गणेश न्यौपाने मसँग सँगै हुनुहुन्छ। नमस्ते।
धन्यवाद स्वतन्त्र पत्रकार हाम्रो सुमनजीलाई
अब हामी
र अर्घाखाँची.कमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
यो सानो गीतबाट सुरु गरौँ।
हजुर हुन्छ। रामदेव तर्ने, बाँचे त होमला भेट मरे के गर्ने, बाँचे त होमला भेट मरे के गर्ने, बाँचे त होमला भेट मरे के गर्ने।
एउटा यसको सुरुबाटै कम्प्लिट गीत गाउँ कि
हजुर, त्यो टुक्काबाट।
सहित? हजुर,
हे घुम्न गाउन दिल्लीमा आएको छौँ, सबैसँग भेट हुन लागेको छौँ, रामदेव पुल तर्ने, बाँचे त होमला भेट मरे के गर्ने, बाँचे त होमला भेट मरे के गर्ने, बाँचे त होमला भेट मरे के गर्ने। हस्, धन्यवाद।
मिठै गीत। अहो, कति मिठो गीत। वास्तवमा नारायण रायमाझीको यो गीतलाई तपाईँ सुरुमै गाउनुको कारण चाहिँ के हो त?
हजुर हजुर, मेरो यो गीत सङ्गीतमा मलाई ल्याउनु मा उहाँको अहम भूमिका छ। मेरो यस क्षेत्रमा आज सायद मलाई उहाँले नल्याएको भए म यो गीत सङ्गीतमा आउँथिनँ कि। उहाँले यो क्षेत्रमा मलाई ल्याइसकेपछि त म जुन ठाउँमा जाँदाखेरि पनि उहाँलाई मैले बिर्सनु हुँदैन, सम्झिनुपर्ने हुन्छ।
उहाँको सम्झनार्थ
आदरणीय गुरु जसले गर्दाखेरि आज म यो स्थानसम्म आएको छु।
उहाँलाई
त्यसपछिको लगत्तै मेरा अरू गुरुहरू मैले भनेको छु, वरिष्ठ गायक इन्द्र जीसी, जमुना राणाज्यूहरू पनि मेरो, उहाँहरू पनि त्यसपछिका गुरुहरूमा उहाँहरू पनि आउनुहुन्छ।
उहाँ हेड सर।
सबैलाई मेरो सम्मान छ यही ठाउँबाट।
अनि तपाईँको आफ्नो गीत केही क्लिपहरू सुनौँ कि?
हजुर हुन्छ। मैले पोहोर साल कस्तो थियो भने अहिले नेपालको परिवेशलाई समेटेर पाल्पा जिल्ला, गुल्मी जिल्ला, अर्घखाँची, त्यसपछि गएर पर्वत, बागलुङ, यिनी जिल्लाहरूमा एकदम यथार्थ गीत मैले बाँदरले दुई चारवटा कार्यक्रमहरूमा जाँदाखेरि मैले देखेको थिएँ, अति नै सताएको, बाँदरले एकदमै दुःख दिएको। यो पीडा देख्दाखेरि कमसेकम सरकारको नजर त्यहाँसम्म एकचोटि ध्यान केन्द्रित होस् है भनेर मैले पोहोर एउटा बाँदर मन्त्री भन्ने गीत पनि मैले बजारमा ल्याएको थिएँ। तर यो गीतलाई अत्याधिक रुचाइएको थियो पाल्पा जिल्लामा। मैले टिकटकमा देखेको थिएँ, धेरै केही टुक्काहरू थियो। त्यो गीत गाउँदाखेरि पनि मलाई कता कता यसो एक दुईजनाले जिस्क्याउँदै पनि बाँदर मन्त्री कता हो भन्नुहुन्थ्यो कि त्यो मेरो जब आइसकेपछि बजारमा। तर त्यो गीतले पनि राम्रो सफलता मलाई एकदम राम्रो गरेको पनि थियो। त्यो गीत मैले एक टुक्का गाउँछु। हे बिहान उठ्दा बारीमा बाँदर, एक गाँस खान नि लाग्दैन जाँगर, भरै पाल्पा स्याङ्जातिर बरिखा लायो हामी किसानलाई, ए बाँदरले महकाई खाला भन्ने पिर, ए मलाई त सधैँ बाँदरकै पिर भन्ने थियो। यसको अर्को थेगोमा चिया पनि नखाइकन बाँदर कुर्न गयो बरीलाई, ठुला ठुला बाँदरले सातो पुत्लो लयो बरीलाई, ठुला ठुला बाँदरले सातो पुत्लो लयो बरीलाई, सातो पुत्लो लयो बरीलाई।
यो गीत पनि बजारमा आएर राम्रो चलेको गीत थियो।
तपाईँको जीवनमा आजसम्म कति जति एल्बम?
मेरो आफ्नै लय शब्द स्वरका गीतहरू अहिलेसम्म मेरो बजारमा आइसकेको, मेरो आफ्ना, अरूको पनि मैले गाएको छु। जस्तै
जस्तै तपाईँको आफ्नो चाहिँ कति?
मेरो आफ्नै अहिलेसम्म 24वटा।
24वटा आफ्नै सबै र अरू सबै गरेर
मेरो लय शब्द स्वर मेरो आफ्नो, अरू सबै गरेर त अलिकति अलि धेरै छन्। अब अरूहरूका गीतहरूमा पनि गाएको छु, कति ठाउँमा लय शब्दहरू बनाएको छु।
ठुलो सङ्ख्यामा छ, ठुलो सङ्ख्यामा तपाईँकै जस्तै तपाईँले जस्तै भन्छ नि, कलाकारले र पत्रकारले सूचना सम्प्रेषण नै गर्ने हो।
हजुर हजुर हजुर
कलाकारिताको एउटा आफ्नै सिस्टम छ।
छ
जस्तै पहिला पहिला गाइने दाइले फलाना ठाउँमा पहिरो गयो रे,
हो।
त्यतापट्टि बाटो अवरुद्ध छ अरे, अनि फलाना ठाउँमा नुन पुगेन अरे भन्ने गीत मार्फत सन्देश प्रवाह गर्नेदेखि लिएर अब अहिले आएर विभिन्न नयाँ शैलीबाट ल्याएको छ।
हजुर
जस्तै तपाईँले बाँदर मन्त्रीको कुराकानी गर्नुभयो, जबकि गाउँमा बाँदर गएको छ, चिया खान फुर्सद छैन, घरमा तरकारी डढ्दैछ,
हजुर हजुर। अब बिहान उठ्दा बारीमा बाँदर, एक गाँस खान नि लाग्दैन जाँगर, मान्छेका पीडाहरूलाई देखिने।
बुढा जोगेर
कतिलाई भनेको सुने कि मलाई खाना खानै भ्याइया छैन, उता बाँदर आएर बारीमा छ, भात खाने टाइम छैन, नास्ता खाने टाइम छैन, खाना खाने भन्ने यिनै विषयवस्तुहरूलाई समेटेर मैले त्यसमा सबै शब्दहरू यस्तो छ कि एकचोटि जो यथार्थपरक गीतहरू हुन्छ, हामीले जो भोगेका चिजहरूलाई त्यस विषयवस्तुमा बनाएको थिएँ मैले त्यो गीत। त्यो गीतले पनि अवार्ड पाएको थियो।
अवार्ड पाएको थियो। अनि तपाईँसँग हामीसँग प्राप्त अनुसार यो तिन तले घर, यसको सानो एउटा टुक्रा सुनौ।
हजुर, एक टुक्का। यो कस्तो थियो भने तिन तले घर, जस्तै मैले कसैसँग माया गरेँ भने मेरो माया सहरको, म गाउँको।
ए तपाईँको
सहरमा र गाउँमा पनि जब माया बसिसक्यो भने सहर र गाउँको भन्ने पनि हुँदैन। सहरको मान्छेले गाउँको मान्छेलाई पनि रुचाउने, गाउँको मान्छेले पनि सहरको मान्छेलाई रुचाउने, दुवै मिल्न सक्ने हुन्छ भनेर मैले त्यही विषयवस्तुलाई बनाएर मैले एउटा गीत बनाएको थिएँ। हे तिमी पर्यौ सहरको, म त परे गाउँको, ख्याल ख्यालैमा भयो सानो यो ज्यान तिम्रै नाउँको, ए गाउँैमा तिन तले घर छ, आटम्भो जे पर्छ त्यही टर्छ, गाउँैमा तिन तले घर छ, आटम्भो जे पर्छ त्यही टर्छ, गाउँैमा तिन तले घर छ, आटम्भो जे पर्छ त्यही टर्छ, आटम्भो जे पर्छ त्यही टर्छ भन्ने गीत।
त्यही टर्छ जे पर्छ त्यही टर्छ। यो कति सालमा आएको थियो?
हजुर, यो मेरो 76 सालमा हो कि जस्तो मान्छु।
यो कति सालमा आएको थियो? 76 सालमा।
हजुर,
अनि यो फेरि आयो दसैँ र तिहार, यो पनि 73 यसको पनि एउटा सानो टुक्रो,
यो 73 सालतिरको। हजुर, यसको मैले थेगो टुक्का जे भने पनि मैले एक सानो मात्रै भन्छु।
हजुर सानो मात्र अंश सुनौ।
हे फेरि आयो दसैँ र तिहार, यसपालि त फर्क पियार। यो लेडिजले गाउनुभएको थियो। त्यस्तैमा मैले एउटा विदेशमा भइसकेपछि पनि कस्तो हुन्छ भने, बुढा भएका बामा घरमा छन्, लाला बाला तिम्रो नै भरमा छन्, म त यतै फसेँ पियारी, आउँदिन म यो दसैँ तिहारमा, नरोई नरोई बसे पियारी, आउँदिन म यो दसैँ तिहारमा नरोई नरोई बसे पियारी बनाएर उनले मलाई फेरि आयो दसैँ र तिहार यसपालि त फर्क पियारा भन्ने, म उतै कामले गर्दा म फसेँ, आउन पाइनँ, नरोई नरोई बसे पियारी भनेर दसैँको बेलामा यो गीत अत्यन्तै सिआरबिटीको उदेखि नै चलेको गीत हो।
आउन पाइएन, आउन पाइएन। त्यो समयमा चाहिँ
दसैँ तिहारको गीत राम्रो, जसले पनि मलाई जाँदाखेरि एकचोटि मलाई त्यो दसैँ तिहारको गीत गाइदिनुहोस् न भन्नुहुन्थ्यो।
ए
चना चटपटी पञ्चे बाजा थियो।
चनाचटपटी, यो पनि थोरै सुनौँ।
यसमा आदरणीय वरिष्ठ गायिका जमुना राणाज्यू र मेरो स्वरमा रहेको गीत थियो, दिदी र मेरो स्वरमा रहेको गीत हो। यो पनि मैले एक टुक्का हे चना चटपटीले बिहे गर्ने उमेरै गइसक्यो मर्छु छटपटीले भनेर एउटा मैले त्यो रोमान्टिक खालको गराएको थिएँ।
ए ए यो किशोरावस्थाको लागि खास गरेर।
हजुर। चना चटपटीले बिहे गर्ने उमेरै गइसक्यो मर्छु छटपटीले। हे सुन सानो संसारकै रीत हो बिहे गर्ने म तिमीसित हो चना चटपटीले, चना चटपटीले बिहे गर्ने उमेरै गइसक्यो मर्छु छटपटीले।
सीता हो चटपटे,
यसलाई फास्ट आएको थियो। संसारकै रीत हो बिहे गर्ने म तिमीसित हो चना चटपटीले, चना चटपटीले बिहे गर्ने उमेरै गइसक्यो मर्छु छटपटीले भन्ने यो बाजाको गीत थियो।
चटपटीले चटपटीले मेरै गइसक्यो छटपटीले। अनि यो जापानको साडी, यो पनि निकै चलेको गीत हो।
हजुर हजुर, जापानको साडी पनि। हे जापानको साडी लाएर नाचिदेऊ अघि आएर, ए दिल्लीको साडी लाएर नाचिदेऊ अघि आएर, ए लोभिन्छन् सबै तिम्रो रूपमा चुम्बकै छ कि त, मेरी मायालु नाच्न थालेसी दुनियाँ चकित है तिजैको बेलामा। जापानको साडी लाएर नाचिदेऊ अघि आएर, हङकङको साडी लाएर नाचिदेऊ अघि आएर है, नाचिदेऊ अघि आएर भन्ने यो गीत पनि जापानको साडी अनि के साह्रो जिस्केको सम्झना लामिछाने र मेरो स्वरमा रहेको थियो।
अघि आएर, अघि आएर।
त्यो तिजकै गीत हो। त्यो गीत पनि टप 5 मा आएको थियो त्यो तिजमा।
थोरै गाउन मिल्छ, थोरै गुनगुनाउन मिल्छ।
के साह्रो जिस्केको भन्ने गीत थोरै म यति कन्फ्युज भएको छु कि त्यो उसलाई गर्दाखेरि।
जसै त्यसलाई चाहिँ लिन सकिन्छ। जस्तै कस्तो हुन्छ भने नि, यहाँनिर हामीहरूले बुझ्दै गर्दा यो नाम सुनिन्छ, उस्तै उस्तै हुन्छ।
हजुर हजुर
जब गीत सुनिन्छ, जस्तै डिआरजी भनेर चाहिँ चिन्दै गर्दा उसलाई चिन्नेकै हुलियाका आधार हुन्छ।
हजुर हजुर
निलो ड्रेसअप, रौँ बिनाको कपाल, कपाल बिनाको टाउको, बाँसुरी या हातमा माइक,
हजुर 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 हजुर
यो एउटा जस्तै तपाईँ गीत गाउँदै गर्दा जापानको साडीले भन्दै गर्दा जसरी तपाईँले गीत तान्नुभयो, यो गीत स्वर त सुनेको थिएँ मैले कता कता, यो गाउने मान्छे यो रहेछ है,
हजुर हजुर हजुर
त मान्छेलाई लाग्छ।
हजुर
जस्तै अब तिनताले घर,
हजुर
सायद गीत सुनिरहेछ व्यक्तिले, रेडियोमा तपाईँले भनेको जस्तै सिआरबिटीमा पनि सुनिराखेको छ, तर त्यो व्यक्ति देखिएको थिएन।
हजुर। हजुर। हजुर।
त्यो प्रत्यक्ष गएर भेट्न कसैलाई सजिलो पनि होला। अब तपाईँ हामी नै भन्यो भने हाम्रो पहिलो यो भेटघाट पनि हो।
हजुर।
यो हामी सुजन म्युजिक अवार्डको यो प्रोग्राम आयोजना गर्ने सुजन म्युजिक प्राइडलाई हामी धन्यवाद पनि दिन्छौँ यस विषयमा, जसले चाहिँ हामीलाई यो सौभाग्य दिलाएको छ।
हामी विशेष धन्यवाद। हजुर।
कहिलेकाहीँ जाँदै गर्दा महत्त्वपूर्ण चिजहरू पनि भेटिने गर्छ, जो चाहिँ यो अवसर मिलेको छ।
हजुर। भेटिन्छ।
त्यो गीतको शब्दलाई त नसक्छ अहिले तानौँ अथवा पछि गरौँला, जो पूर्णकला विषयसँग तपाईँले गाउनुभएको।
हजुर।
गाउनुहुन्छ,
त्यही सम्झिरहन्छु दिन दिन भन्ने हो कि मैले पहिला चाहिँ।
त्यही नै हो।
हजुर।
यतिन्जेल हामी अन्तर्वार्ताको बिचमा रह्यौँ।
हजुर।
हामीले नेपाली मौलिक कला संस्कृतिलाई अधिकतम तान्ने प्रयास गऱ्यौँ।
हजुर।
कैयौँ विषयवस्तु छुटेका पनि हुन सक्छन्, यो त चरणबद्ध नै रहन्छ।
हजुर।
चरणबद्ध रहने क्रमलाई पनि हामीले पुरा गर्ने नै छौँ। सबै व्यक्ति एउटा आफैमा खास हो, उसको एउटा इपिसेन्टर छ, ऊ जन्मिएको ठाउँ छ, अनि र ऊ यहाँ पुगेको अवस्थामा
हजुर। हजुर।
व्यक्तिगत रूपमा गणेश न्यौपाने को हो, कहाँ जन्म भयो र यो अवस्थासम्म पुग्दै गर्दा एकपटक थोरै फर्केर आफ्नो जीवनलाई रिभ्यू गर्नु पर्यो भने
हजुर। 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 अब सबभन्दा पहिला त अब म मेरो घर पाल्पा जिल्लाको रामदी मलेङमा, अहिले बगनासकाली 4 पर्छ। म रामदी मलेङमा जन्मिएको, एउटा गाउँ परिवारमा हुर्केको मान्छे पनि हो म। त्यही भएर धेरै मलाई धेरै त्यति टडाङ फडाङ यताउति गर्नु मलाई त्यति आउँदैन।
त्यसै कारणले पनि तपाईँको मौलिकता परेको होला।
अनि समय परिवेश अनुसार फेरि गर्नुपर्ने ठाउँमा फेरि अब हुन्छ, जस्तै त्यस्तो ठाउँहरूमा गरिन्छ पनि, तर समय अथवा कतै गीतहरू गाउने बेलामा ल अब दर्शकहरूले अलिकति फास्ट खालको अलिकति उफ्रिने खालको चाहनु हो भने त्यो बेलामा फेरि उफ्रिन पनि आउँछ।
कस्तो समय आउँछ
अब नभए अरू हिँड्ने विषयवस्तु अथवा देखभेटमा मलाई त्यति उच्छृङ्खलहरू आउँदैन।
आउँदैन।
र म अब यस क्षेत्रमा आइपुग्दाखेरिसम्म मलाई अहिले साँच्चै भन्ने हो भने दुःख मिहिनेत त गर्नु नै पर्यो, गरेको पनि हो। गर्दा गर्दै मैले जब अब गुरु भनौँ, त्यसपछि गएर अग्रज दाईहरू दिदीहरूलाई जब भेटाइसकेपछि उहाँहरूले दिएको बाटाले गर्दा मलाई आज जहाँसम्म मैले सबैलाई भलो सोच्ने भएर होला, मलाई पनि खासै त्यस्तो नराम्रो, मलाई खासै त्यस्तो यस नराम्रो मलाई आज फल्ना ठाउँमा गएर मलाई यसमा यसो भन्यो यसले अथवा यसमा यस्तो भयो भन्ने खासै मलाई सुन्नु त्यति परेको छैन।
को भलो सोच्नु भएको छैन, नराम्रो भएको छैन। यो खासमा भन्ने गर्छ नि, यो तपाईँको जीवनमा कतिको मेल खाले, यो यस म्यान सधैँ सम्मानित हुन्छ, why man सबै अपमानित हुन्छ।
हजुर। हजुर।
किन? किनकि भएको विषयवस्तुसँग राखेको छ त ठिकै छ नि भनेर पोजिटिभली गइराख्यो भने त्यसको परिणाम पनि पोजिटिभ नै आउँछ। सायद यसको प्रभाव पनि होला कि।
हजुर। मलाई यो सबै त्यही नै होला। अब सबैको माया पनि भनौँ, सबैको मायाले गर्दा खास मान्छेलाई कस्तो हुँदो रहेछ भने माया पाइसकेपछि अब कसैसँग रिस उठ्ने पनि कुरो भएन र आफूले कसैलाई नराम्रो गरेपछि उसले पनि आफूलाई नराम्रो गर्ने भएन। त्यसै कारणले यिनी विषयवस्तुहरूमा भयो। र मलाई एउटा घर परिवारबाट पनि अब मेरो घरमा आमा बुबाहरू, मेरो दिदी दाईहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि मलाई अहिले अब दाईले दिदीले मैले कतै अझै पनि मैले यत्रो गीत सङ्गीतमा लागे पनि मेरा केही शब्दहरूमा भए पनि यो शब्द अलि सुधार्नुपर्छ है भनेर मलाई अझै पनि सजेसन दिनुहुन्छ कि केही शब्दहरू भयो भने उहाँहरूले घर परिवारबाट पनि मैले गीत सङ्गीतमा मैले साथ सपोर्ट पाइरहेको छु। एकचोटि यस ठाउँबाट मैले सबै दर्शक श्रोताहरूलाई पनि म एकचोटि सबैलाई मैले यहाँबाट सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्झन चाहन्छु।
म आज जुन ठाउँमा छु मलाई उहाँहरूले गर्दा नै, मेरा भगवान् रूपी दर्शक श्रोताहरूले।
खास गरेर यो कलाकारितामा
हजुर।
गर्नै पर्ने र गर्नै नहुने ठ्याक्कै पोइन्ट के रहेछ?
हजुर। हजुर।
यो कलाकारिता क्षेत्रमा गर्नै पर्ने के रहेछ भने सबभन्दा पहिले आफूले सम्मान गर्नुपर्ने रहेछ। आफ्ना अग्रज व्यक्तित्वहरूलाई देखिसकेपछि उहाँहरूलाई जहिले पनि सम्मान गर्न सकियो भने उहाँहरूले पनि हामीलाई सम्मान गर्नुहुन्छ कि नगर्ने होइन। किनभने आफूले सम्मान गरेको व्यक्तित्वले उहाँहरूले पनि त्यो व्यक्तिलाई गरेको हुन्छ। सबभन्दा हामीले भुल्नै नहुने सम्मान र आफूले अब एउटा आदर गर्नुपर्ने अग्रज व्यक्तित्वहरूलाई जहिले पनि अब त्यो गर्नु पर्यो, भुल्नै नहुने, गर्नै नहुने, गर्नै नहुने।
सम्मान गर्नै नहुने,
अब गर्नै नहुने भनेको कस्तो भयो भने
जस्तै कलाकारिता, नेपाली कलाकारिता क्षेत्रमा
हजुर
चाहे मेला महोत्सव होस्, चाहे रेकर्डिङ स्टुडियोमा होस्, चाहे कहीँ पनि होस्, त्यो कलाकारै भएको हिसाबले
त्यो ठाउँमा जाँदाखेरि हामीले के भने एउटा उच्छृङ्खल छाडा हुनु भएन। सबभन्दा पहिला हामीले गाउने शब्दहरू पनि धेरै छाडा हुनु भएन। र त्यहाँ कस्तो हो भने हामीले गइसकिसकेपछि यसो फलानालाई यो कलाकार आएछ भन्दाखेरि कमसेकम त्यो कलाकारले पनि सबैसँग एउटा घुलमिल भएर अथवा आपसमा त्यहाँ देखिएकालाई यसो सबैसँग बोल्ने, ए म कलाकार हो भनेर म उताबाट दुईजना आएको छन् म उसँग नबोल्नु पर्दैन क्या। सानो एउटा बाटामै सुतेको भए पनि सम्मान गरेर उसलाई राखेर उसँग बोलचाल गरेर उसलाई बरु के दुःख परेको छ बरु उसलाई सहयोग गर्ने पनि वातावरण गरियो भने त्यो एकदम राम्रो हुन्छ।
कलाकारिताको लागि चाहिँ अपरिहार्य विषयवस्तु त्यो हो। हामी अन्त्यमा आएका छौँ। यतिन्जेल हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पाल्पा शाखाका सचिव Indo Nepal Sujan music award 2024 को मौलिक गीततर्फको उत्कृष्ट अवार्ड विजेता गणेश न्यौपानेसँग उहाँको जीवन, उहाँको खास गरेर सङ्गीत यात्रा र मौलिक कला संस्कृतिको संरक्षण केन्द्रित विषयमा धेरै कुरा उठाउने जमर्को गऱ्यौँ। धेरै विषयवस्तु आयो भने हामीले बुझेका छौँ। अझै पनि केही आएको छैन भने तपाईँले हामीलाई विभिन्न माध्यम मार्फत प्रतिक्रिया दिनुहोला। हामीले त्यही प्रतिक्रियालाई केन्द्रित गरेर अर्को बसाइ बस्नेछौँ। हामीहरू यतिन्जेल कुराकानीको सिलसिलामा रह्यौँ। नेपाली लोकदोहोरी क्षेत्रमा, समग्र नेपाली मौलिक कला संस्कृतिको क्षेत्रमा सधैँभरि आफ्नो नाम स्थापित गर्न सफल इन्डो नेपाल सुजन म्युजिक अवार्डको दोस्रो सेसनको मौलिकतातर्फको उत्कृष्ट विजेता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पाल्पा शाखाका सचिव गणेश न्यौपानेसँग खास यो सबै विषयवस्तुसँग केन्द्रित रहेर अन्तरङ्ग संवादमा जोडिने प्रयास गऱ्यौँ। हामी अन्त्यतिर पनि आइसकेका छौँ। खासमा अन्त्यमा केही भन्नुहुन्छ कि?
अन्त्यमा त म सम्पूर्ण यो अर्घाखाँची.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, मेरा भगवान रूपी दर्शक श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्घाखाँची.com, psmnepal.comलाई र स्वतन्त्र पत्रकार DNG सुमनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज मलाई हजुरले यत्रो मेरो मनका कुराहरू एउटा गीत सङ्गीतमा आनन्दले बसेर एउटा बोल्ने मौका पनि दिनुभएकोमा म धेरै धेरै हजुरहरूप्रति पनि म आभारी छु।
मैले सबैतिर माग्ने गरेको छु, यो तपाईँबाट पनि मैले अपेक्षा गरेँ। यो मौलिक कला संस्कृति गीत सङ्गीतको थप प्रवर्धन, थप संरक्षण गर्नका लागि डिआर सुमनको तर्फबाट के गर्नु पर्ला थप?
हजुर, यो हजुरलाई त मैले के भन्न चाहन्छु भने यो मौलिक गीतहरू अथवा गीत सङ्गीतमा, किनभने हामी कलाकारिता र पत्रकारिताको भनेको एउटा आत्मीयता भयो भने पनि धेरै सहज हुन्छ केही कुराहरूलाई। अब यस्ता केही विषयवस्तुहरू केही छन् भने हजुरहरूले यसमै यस्तो भयो भनेर जब हजुरहरूले न्युज निकालिदिनु भयो भने त्यो नराम्रो केही गीतहरू छन् अथवा त्यसको विश्लेषण गर्नु पर्यो भने त्यो एकदमै सहज हुन्छ। हजुरहरूले जब यसमा यो भयो भने कुनै हाम्रा गीतहरूलाई हजुरहरूले ल यसमा यो वा भनेर हजुरहरूले एक दुई ठाउँमा राखिदिनु हो भने हाम्रा गीतहरू अटोमेटिक त्यत्तिकै पनि चलेको हुन्छ। त्यही भएर एउटा साँच्चै पत्रकारिता र म कलाकारितामा नङ र सम्बन्धको मासु भनिन्छ नि हामीले, त्यस्तै एउटा राख्नुपर्ने पनि रहेछ। कति ठाउँमा हामीले बज्दै गरेका गीतहरू हजुरहरूका अब पत्रकारिताहरूले न्युज बनाएर राखिदिने अथवा गीतहरू अपलोड गरेर राखिदिने गर्दाखेरि हाम्रा गीतहरू धेरै बजारमा अझै सहज पनि युट्युबमा भन्दा अहिले अझै यसरी यो टिकटकतिर जस्तै हजुरहरूले राखिदिएकोमा
हजुर,
धेरै सहज हुन्छ। र हजुरहरूले यस्ता विषयवस्तुहरू कतै नराम्रा देखेकामा हजुरहरूले विश्लेषण गरेर एकदम राखिदिनु हो भने यो मौलिक गीतहरू पनि बचिरहन सक्छ।
महत्त्वपूर्ण समय दिनुभयो। आफ्नो व्यस्तताको समयको बिचमा पनि धेरै कुरा
धेरै धेरै धन्यवाद।
हामीले लिने प्रयास गऱ्यौँ। तपाईँलाई फेरि पनि हामीले ल्याउने जमर्को गर्नेछौँ।
हजुर,
अहिले भने बिदा हुन्छौँ।
हस् त, नमस्ते।
नमस्ते। दर्शकहरू, हामी यतिन्जेलको यो संवादलाई यहाँ भन्न चाहन्छौँ। प्रविधिमा सुरेन्द्र रसाइली, त्यसै गरी यतिन्जेल संवादमा जोडिएर नेपाली मौलिक कला संस्कृतिको बारेमा धेरै कुरा जानकारी गराउनु भएकोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पाल्पा शाखाका सचिव गणेश न्यौपानेलाई धन्यवाद। र इन्डो नेपाल म्युजिक अवार्ड 2024 को सेसन 25मा मौलिकतातर्फको उत्कृष्ट अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाईसहित यो वातावरण सिर्जना गर्ने सुजन म्युजिक पराईलाई फेरि पनि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते। नयाँ दिल्ली, भारत। नमस्ते।